तपाईँलाई धेरै धेरै धन्यवाद। आजको जुम मिटिङमा पनि मलाई केही बोल्ने अवसर दिनुभएको छ। तपाईँको जतिजना आज तपाईँ मेरो यस जुम मिटिङमा हुनुहुन्छ अग्रज सरहरू, अनि त्यसपछि जति नयाँ सम्पूर्ण जो जो जहाँ जहाँबाट भए पनि उहाँहरूलाई म हृदयदेखि सम्मान गर्न चाहन्छु। हामीले केही सिक्नुपर्छ, केही गर्नुपर्छ होइन भनेर सबैजना चाहिँ यहाँ उपस्थित भएर अहिले सुनेर साथ दिनुभएको छ। हाम्रो राजकुमार सरले धेरैभन्दा धेरै राम्रो कुराहरू सेयर गरेर जानुभएको छ र म टोटली सुनिरहेको छु र म अगाडि सरसरी बन्न चाहन्छु। साँच्चीकै नै डिएक्सन गर्नुलाई कुनै पनि गाह्रो छैन, सजिलो छ। तपाईँ हामीले जान्दाखेरि र तपाईँ हामीले नजान्दाखेरि धेरै गाह्रो छ। फेरि यति भन्दै गर्दाखेरि नयाँ साथीहरूलाई कतै तपाईँहरूको मनमा चिसो नआउनुहोला, त्यो पनि आउनु भएन भन्न पनि चाहन्छु। किनकि म त्यो किन भनिरहेको छु त भन्दाखेरि म तपाईँलाई यो भन्ने आज बाध्य भएँ र भन्छु पनि र यो भन्नु पनि पर्छ। किनकि अहिले धेरै वर्षसम्म चाहिँ हामी स्वास्थ्य, समृद्धि, खुसी र फ्रिडम भनेर सबैजना हामी चाहिँ सिकाएको सिकाएकै छौँ, भनेको भनेको छौँ। तर प्रायः साथीहरूले किन पाएको छैन त? प्रायः साथीहरूले किन पाउन सकेको छैन त? तपाईँ हामी सबैजना नै सबै एउटै हो नि त। तपाईँ हाम्रो एउटा भनौँ न एउटै बारीमा चाहिँ तपाईँ हामीले चाहिँ केही मकै रोप्दा मकै फल्ने, धान रोप्दा धान फल्ने, कोदो रोप्दा कोदो फल्ने, सबै यो एउटै छ नि त होइन? त्यो कारणले गर्दा चाहिँ त्यो हामीले चाहिँ एउटै डिएक्सन गरिरहेको छौँ, सबैजनाले डिएक्सनमै आबद्ध भएर चाहिँ अगाडि बढिरहेको छौँ त। तर डिएक्सनमा किन सफल भएन, किन यहाँबाट चाहिँ स्वास्थ्य मात्रै भयो? स्वास्थ्य 100% हुन्छ, म ग्यारेन्टी दिन्छु होइन। म स्वास्थ्यको लागि चाहिँ म 100% तपाईँलाई म ग्यारेन्टी दिन्छु। म कुनै दिनमा तपाईँलाई मैले 75% व्यक्तिलाई ठिक बनाएको म तपाईँहरूको सामान्य म सेयर पक्कै गर्नेछु। किनकि म 100% दिन्छु, तपाईँ स्वास्थ्य 100% हुन्छ। प्रोडक्ट नम्बर 1 छ होइन, प्रोडक्टले काम गर्छ र खुवाउने सिस्टम मात्रै तपाईँले चाहिँ जान्नुपर्छ है। म यति पनि अनुरोध गर्न चाहन्छु होइन। त्यो भएको कारणले प्रोडक्टले काम गर्छ, हामी स्वास्थ्य भयौँ, समृद्धि कहाँ गयो त, खुसी कहाँ गयो त? समृद्धि, खुसी, फ्रिडम तिनवटा कुरा हरायो नि त। यहाँ चारवटा कुरा दिन्छ, तिनवटा कुरा खोज्नुको लागि तपाईँले के गर्नुपर्छ है? तिनवटा कुरा खोज्नुको लागि सबैभन्दा पहिले तपाईँ आफैलाई चिन्नु पर्यो, तपाईँ आफैलाई क्वेसन गर्नु पर्यो। तपाईँ आफैलाई क्वेसन गरिसकेपछि तपाईँले त्यहीँ तपाईँको आफ्नो मनभित्रबाट चाहिँ तपाईँभित्रबाट क्वेसन खोज्नु पर्यो कि मैले आज के गर्दैछु त, म आज डिएक्सनमा आबद्ध भएको यतिका दिन भइसक्यो होइन, म यतिका दिन भइसक्दा पनि मैले केही प्रगति गर्न सकेको छैन, मैले होइन किन प्रगति गरेको छैन भने तपाईँ त्यो भित्र तपाईँसँग के छैन त? तपाईँसँग बोल्ने शैली छैन कि, तपाईँसँग चाहिँ एउटा कम्पनी प्रोफाइल अध्ययन गरेको छैन कि होइन, अनि तपाईँको चाहिँ होइन सिस्टम फलो गरेको छैन कि, अनि अरू कसैलाई तपाईँलाई गराएको छैन कि होइन। त्यो हो नि त। तपाईँ एक्लै, मैले अघि भनिसकेको, तपाईँ एक्लै त बोल्नु पनि तपाईँ पर्फेक्ट हुनुहुन्छ, तपाईँ सबै भन्नुहुन्छ, तर तपाईँ जस्तै पर्फेक्ट तपाईँ अरूलाई बनाउनु भएको छैन नि त मित्र होइन। त्यहाँ तपाईँ जस्तै अरू पर्फेक्ट नबनाएको कारणले गर्दा तपाईँ हामी आज त्यहीँबाट चाहिँ तपाईँ हामीले चाहिँ चुकेको छ कि तपाईँ हामीले स्वास्थ्य, समृद्धि, खुसी र फ्रिडम भन्छौँ। त्यो तिनवटा कुरा स्वास्थ्य म अघि नै भनिसकेँ पाउँछ, तिनवटा कुरा नपाउनेको कारण तपाईँले जानेको कुरा तपाईँले फोटोकपी गर्नु भएन। इक्जाम्पल अघि राजकुमार सरले भनेको कुरा तपाईँले फोटोकपी गर्नुभयो भने तपाईँ साँच्चीकै समृद्धि पनि पाउनुहुन्छ, खुसी पनि पाउनुहुन्छ, फ्रिडम पनि पाउनुहुन्छ नि। तर त्यो फलो गर्नु भएन भने तपाईँ पाउनुहुन्न। र अहिले मैले बोलेको कुराहरू पनि तपाईँ एउटा फिल्टर हो। तपाईँ एउटा फिल्टर भइसकेपछि तपाईँले राम्रो कुरालाई तपाईँले राख्नुहोस्, नराम्रो कुरालाई फाल्नुहोस्। तपाईँलाई काम लाग्ने चिज यहाँ तपाईँको चाहिँ तारा सरले चाहिँ तपाईँको चाहिँ सयौँ व्यक्तिलाई बोल्नु दिएको हुन्छ।
होइन? सयौँ व्यक्तिले बोल्नु दिँदाखेरि तपाईँ चाहिँ एकजना बराबर तपाईँ एउटा पोइन्ट राख्नुहोस्। तपाईँ साँच्चीकै नै तपाईँ डिएक्सनबाट केही गर्नुहुन्छ, डिएक्सनबाट केही गर्नुहुन्छ भने चाहिँ तपाईँ राख्नुहोस्, होइन? एक एक गरेर चाहिँ तपाईँको चाहिँ यहाँ सयौँ व्यक्तिमा चाहिँ तपाईँको चाहिँ एक एक गरेर तपाईँ जोड्नुहोस् त तपाईँको कति हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीमा होइन सबै मसँग छ, मैले सबै गर्नु सक्छ कतिपय साथीहरू भन्नुहुन्छ, बोल्नु पर्फेक्ट होइन, अरूलाई सेयर गर्नु पर्फेक्ट होइन, सबै पर्फेक्ट छ, तर त्यो चिजहरू प्राप्त गरेको छैन। तर हामी पर्फेक्ट आफू मात्रै भएर पनि नहुँदो रहेछ, तर हामीले पर्फेक्ट आफ्नो टिमहरूलाई पनि बनाउनु पर्दो रहेछ, अनि त्यसपछि उहाँहरूलाई पनि सिकाउनु पर्दो रहेछ, उहाँहरूलाई पनि तपाईँको चाहिँ अफिस देखाउनु पर्दो रहेछ, उहाँहरूलाई पनि तपाईँको चाहिँ एउटा सिस्टम फलो गरेर अगाडि बढ्नु लाउनु पर्दो रहेछ, होइन? त्यसरी नै म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु, तपाईँ हामीले सिकिसकेपछि अरूलाई सिकाउँ, फोटोकपी गरौँ, ए को ए निकाल्नुहोस्, बीको बी निकाल्नुहोस्, होइन? मैले तपाईँले बोलेकोलाई अलिकता शैलिक मात्रै फरक गरेर तपाईँ यही नै फोटोकपी गर्नुहोस् न, अलिकता तपाईँको मैले नै दुरुस्त बोलेकै तपाईँले बोल्दाखेरि पनि तपाईँको बोलीले नै चेन्ज गरिहाल्छ नि। अघि राजकुमार सरले भनेकै कुरा चाहिँ तपाईँले बोल्दाखेरि अलिकता तपाईँको भोइसले नै चेन्ज गराइहाल्छ नि, होइन? त्यही भएर हामी ए म फोटोकपी गर्न चाहदिनँ भन्नुहुन्छ होला, तर भन्नै पर्दाखेरि त म पनि कसैबाट चाहिँ फोटोकपी गर्नु त म गर्दिनँ, तर पनि म धेरैभन्दा धेरै अनुभव बटुलेर चाहिँ अगाडि बढ्नुपर्छ, यसै गर्दाखेरि चाहिँ यसरी हुन्छ भन्ने कुरा चाहिँ म एकदम दिमाग लाउँछु, होइन? त्योहरू चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ कि तपाईँ आफैले पनि तपाईँ अध्ययन गर्नु नसक्ने, अनुभव गर्नु नसक्ने, तर अरूले बोलेको पनि सुन्नु नसक्ने, अनि तपाईँले के गर्नु सक्नुहुन्छ? तपाईँ यति कुरा याद गर्नुहोस्। तारा सरले प्रत्येक व्यक्तिको भिजुअल हाल्नुहुन्छ युट्युबमा, खोइ त कोही साथीहरूले सेयर गरेको देख्दिनँ, तपाईँले सेयर गरे पो तपाईँको साथीले देख्छ त, अनि पो उहाँले सिक्छ त, तपाईँ छैन कि। त्यही भएर हामी चाहिँ एउटा होइन केही प्रगति गरौँला भनेर चाहिँ हामीले चाहिँ अगाडि बढ्नु खोज्छौँ, अगाडि जान खोज्छौँ। म हिजोको दिनलाई सम्झिँदाखेरि म प्रत्येक दिनमा चाहिँ गुड मर्निङ डिएक्सन हाल्थेँ, अहिले पहिले पहिलेको मैले चाहिँ फोटोहरू पुरै आउँछ क्या। त्यही भएको कारण एकपल्ट मान्छे चाहिँ पागल हुनुपर्छ, पागल नभइकन तपाईँले चाहिँ यहाँबाट केही पनि प्राप्त गर्न सक्दैन। तपाईँ एउटा सकारात्मक सोचमा चाहिँ पागल हुनु पर्यो। यो चिज जसले यहाँ त के के भन्छ के के भन्छ, ए खुट्टा तान्ने हजारौँ व्यक्ति आउँछ, ए यसले के पनि गर्दैन, यो डिएक्सनमा लागेर बिग्रियो, डिएक्सनमा चाहिँ पैसा फसायो, होइन, सबै कुरा आउँछ। तर तपाईँले चाहिँ यहाँ आफूले पनि तपाईँ अनुभव गर्न सक्नुहुन्छ नि, तपाईँ यहीँ आफैले आएर चाहिँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ नि। तर तपाईँ किन तपाईँ घरको चाबी तपाईँ अरूलाई किन दिनुहुन्छ? इक्जाम्पलको लागि तपाईँ आफूले चाहिँ आफ्नो दिमाग अरूलाई घुमाउनु किन दिनुहुन्छ? तपाईँ आफै घुमाउनुहोस् न, राम्रो छ कि छैन भन्ने कुरा त तपाईँ आफूलाई थाहा हुनु पऱ्यो नि त। ए राम्रो छैन रे, ए हो र, तपाईँ त्यतैतिर लाग्नुभयो त्यो अरूको कुरा सुनेर। त्यो अरूको कुरा सुन्नु तपाईँ एकदम तपाईँले चाहिँ त्यहाँबाट चाहिँ गल्ती गर्नुभएको छ, तपाईँको लाइफ त्यत्तिकै ड्यामेज भइसक्यो र अब हुन्छ। अब हेर्दै जानुहोस्, 1 वर्ष 2 वर्ष 3 वर्षसम्म अझै तपाईँ यसरी नै अगाडि बढ्नुलाई कोसिस गर्नु भएन, राम्रो चिजहरूलाई चाहिँ प्राप्त गर्नु भएन भने तपाईँको लाइफ त्यत्तिकै हो सर, होइन म्याम। सबैजनालाई म भन्न चाहन्छु, डिएक्सन गर्नुलाई सजिलो छ तपाईँ हामीले जान्दाखेरि, तर नजान्दाखेरि धेरै गाह्रो छ कि। त्यसैको कारणले सजिलो तरिकाले तपाईँ सिक्नु पर्यो, तपाईँ आफू स्वस्थ भएर अरूलाई पनि स्वस्थ बनाउनु पर्यो, अनि समृद्धि बनाउनु पर्यो, अनि खुसी बनाउनु पर्यो, अनि फ्रिडम बनाउनु पर्यो, एक अर्कासँग चाहिँ ट्रान्सफर गर्नु पर्यो। तपाईँको दाइ भाइ होइन, तपाईँको चाहिँ होइन हरेक व्यक्तिलाई तपाईँको फेसबुकमा 4000 5000 3000 सबैले छ। तपाईँले चाहिँ होइन सबैलाई तपाईँले अब म्यासेज गरेर हुन्छ कि, तपाईँको चाहिँ कल गरेर हुन्छ कि, तपाईँले चाहिँ भिडियो पठाएर हुन्छ कि, होइन जुममा ल्याएर हुन्छ कि, हरेक गरेर चाहिँ तपाईँले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ नि त। तर त्यो तपाईँले गर्नु चाहनुहुन्न, तपाईँ हार्नुहुन्छ। एक दिन भन्नुहुन्छ, 2 दिन भन्नुहुन्छ, 3 दिन भन्नुहुन्छ, 4 दिनको बिचमा छैन। त्यसैको कारणले तपाईँ आज फेल भएको छ। तपाईँ पास हुनुको लागि तपाईँ 1 वर्ष पढ्नै पर्छ तपाईँको अर्को क्लास चढ्नुको लागि। तपाईँ एकताले सोच्नुहोस् त, पढ्ने साथीहरू तपाईँहरू होला नि 12 क्लास 13 क्लास होइन 14 15 पढ्ने होला, तपाईँहरूको चाहिँ अर्को क्लास माथि जानुको लागि त तपाईँ 12 महिना त पढ्नु पऱ्यो नि त।
त्यो 12 महिनामा चाहिँ तपाईँको चाहिँ जतिवटा विषय छ त्यति तपाईँको चाहिँ अब तपाईँ राम्रोसँग अध्ययन गर्नुभएको थियो, अनुभव गर्नुभएको थियो भने तपाईँ पास भएर अर्को क्लास जानुभयो। तर तपाईँ राम्रोसँग अध्ययन अनुभव अनुसन्धान गरेको थिएन भने फेरि तपाईँ त्यही क्लास बस्नुहुन्छ। डिएक्सन पनि सेम त्यस्तै हो। तपाईँले राम्रोसँग चाहिँ अध्ययन अनुभव गर्दै अगाडि बढ्नुभयो भने अगाडि बढ्दै जान्छ। तपाईँ हेर्नुहोस्, आज 10-10 वर्ष 12 वर्षसम्म चाहिँ तपाईँले पढेर अहिले तपाईँको घरमा होइन सर्टिफिकेट चाहिँ बाकसको मुनि राखेर आज विदेश आएको छ। त्यो सर्टिफिकेटको के काम भयो त? त्यसैको कारणले गर्दाखेरि अब त्यो सर्टिफिकेटहरूले काम दिएन। तपाईँसँग धेरै ज्ञानहरू छ, तपाईँसँग नलेज छ, त्यो नलेजहरू लगाएर चाहिँ तपाईँको डिएक्सनमा, डिएक्सनको शैलीले, डिएक्सनको आइडियाले, डिएक्सनको चाहिँ होइन कुन तरिकाले त प्रोडक्ट नलेज हुन्छ, सिस्टम हुन्छ, कम्पनी प्रोफाइल हुन्छ, त्यो तपाईँको चाहिँ टेक्निकहरू ल्याएर यहाँ हाल्नुहोस् त। तपाईँ कसरी चाहिँ असफल हुन्छ त? असफल हुने भनेको नै तपाईँ आफै हो। तपाईँ आफैले, कसैले होइन, तपाईँ अरूले त भन्दै गर्छ कि मलाई हिजोको दिनमा होइन केही गर्नु सक्नुहुन्न, तपाईँले केही गर्नुहुन्न तपाईँले भनेर चाहिँ मलाई धेरै व्यक्तिहरूले भन्थ्यो। मेरो कम्पनीमा तपाईँको चाहिँ 60 जनाको लट आउँदाखेरि चाहिँ मलाई 60 जना व्यक्तिले चाहिँ मलाई सबैले रिचेक गरेको थिए होइन। यो पहिले पनि 4 वर्ष बसेको व्यक्ति हो, फेरि पनि अब कति वर्ष बस्ने हो, त्यसैको कारणले गर्दाखेरि अब यसले अब डिरेक्सनमा लागेर पैसा फसायो भन्थे। जबसम्म उनीहरूले मलाई भन्दाखेरि मैले त बुझेको छ, म मिटिङ गएको छ, मैले डिएक्सनको कफी खाएको छ, मलाई थाहा हुन्छ त तितो त कि गुलियो छ, अरूलाई के थाहा त। त्यसैको कारणले म कसैको कुरा नसुनिकन अगाडि बढ्दै जाँदाखेरि होइन म एकदम छिटो छिटो सफल हुँदै गएँ, एकदम छिटो सफल हुँदै गएँ होइन। 3-4 महिनामा त स्टार एजेन्ट भएँ, 6 महिनामा स्टार ओबी भएँ, 11 महिनामा ESD भएँ, अनि तपाईँको चाहिँ 2 वर्षमा डबल लाइन भएँ, अनि तपाईँको चाहिँ 4-5 वर्षमा तपाईँको चाहिँ म त्रिपल भएँ। यसरी नै तपाईँको चाहिँ म एकदम उनीहरूको लागि ल तपाईँहरू मेरो खुट्टा तान्दै गर्नुहोस्, म हिँड्दै गर्छु, खुट्टा तान्नुहोस् होइन, तर म अगाडि बढ्न छोड्दैन भन्दै अगाडि बढ्दै जाँदाखेरि आज यो ठाउँसम्म छ त। तर तपाईँहरूले पनि गर्न सक्नुहुन्छ, यहाँ के पनि तपाईँहरूलाई चाहिँदैन। तपाईँले चाहिँ एउटा बोल्ने शैली मात्रै तपाईँले चेन्ज गर्नुहोस्। तपाईँ हिजोको चाहिँ त भन्नेलाई तपाईँ भनिदिनुहोस्, हिजोको चाहिँ होइन आइज भन्नेलाई आउनुहोस् भनेर तपाईँ यसरी चेन्ज गरेर तपाईँ आफै चेन्ज भएको छैन भने अरूलाई चेन्ज गराउन सक्दैन। त्यसैको कारणले बिस्तारै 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 तपाईँ अगाडि बढ्दै जानुहुन्छ। आज क ख भोलि एबिसिडी पर्सि होइन, हरेक हामी चाहिँ सिक्दै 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 गएर नै अगाडि बढ्ने हो त। कोही पनि एकैचोटि जानेर आएको छैन। त्यसैको कारणले जति जानेको छ त्यति सेयर गर्दै अगाडि बढ्नुपर्छ डिएक्सनमा। आज तपाईँ डिएक्सनमा मेम्बर बन्नुभयो अनि मेम्बर बन्नु तपाईँले त्यही मेम्बर बन्नु सिकाउने हो, तपाईँ कफी खानुभयो त्यही कफी खानु सिकाउने हो, आरजिएल खायो आरजिएल खानु सिकाउने हो, सिस्टम फलो गर्यो सिस्टम फलो गर्यो सिकाउने हो होइन। तपाईँले बोनस आयो तपाईँ पनि बोनस लिनुहोस् न भन्ने सिकाउनु पर्यो होइन। हरेक तपाईँले जे जे पाएको छ त्यही भन्ने हो कि तपाईँले जे जे तपाईँ अनुभव पाउँदै गएको छ त्यो भन्दै जाने हो। त्यो भन्दै जाँदाखेरि चाहिँ आज अगाडि बढ्न सक्छ। हेर्नुहोस्, आज 27 वर्ष पुरा गरेर 28 वर्षमा हिँडिरहेको कम्पनीलाई तपाईँ लात हान्नुभयो भने तपाईँ योभन्दा तपाईँले सोच्नु भएको होला तपाईँ म कम्पनीलाई लात हानेछ होइन, यो व्यक्तिहरूलाई लात हानेको छ, त्यो नसोच्नुहोस्, तपाईँ आफैलाई लात हानेको छ। कम्पनी त अगाडि बढेको छ, बढ्ने व्यक्तिहरू बढेको छ, नबढ्ने तपाईँ नै हो। तपाईँ अरूको कुरा काट्ने अनि अरूले भनेको नसुन्ने होइन, केही सिक्नु नमान्ने होइन, यस्तै व्यक्तिहरू नै असफल हुने। असफल कस्तो व्यक्ति हुन्छ त? कसैको कुरा नसुन्ने अनि अरूले सिकाउनु खोज्दाखेरि ए यसले त के पनि जानेको छैन, मलाई थाहा छ उसलाई भन्दा त होला नि। त्यस्तो व्यक्तिहरू के पनि जान्दैन हो। नजान्ने व्यक्तिहरू आज धेरै माथि माथि छ के। जान्ने मान्छेहरू अहिले स्टार एजेन्टको स्टार एजेन्ट छ, स्टेट हल्लाउने व्यक्तिहरू आज हराएर गयो। तपाईँहरूको आज म यहीँ भन्दैछु होइन, नामै भन्नु पर्दा पनि भनिदिन्छु म त, किनकि स्टेट हल्लाउँथ्यो। म डबल दाइमा जतिको मसँग क्षमता छ, यो छ त्यो छ भने हिजोको मेम्बर स्टेटमा गएर उफ्रिन्थ्यो, स्टार एजेन्ट उफ्रिन्थ्यो होइन। आज खोइ त उहाँहरू। तर बोल्नुभन्दा पनि पहिले काम गर्नुहोस् मित्रहरू होइन। बोल्नु तपाईँले डिरेक्सनमा जे जे छ त्यति बोल्नुहोस् होइन, त्योभन्दा बाहिर हामी नबोल्दा पनि कुनै पनि फरक पर्दैन। तर सबै कुरो डिरेक्सनले सिस्टमले दिन्छ। कम्पनी राम्रो छ, सिस्टम राम्रो छ, प्रोडक्ट राम्रो छ, अनि तपाईँ राम्रो हुनु पर्यो, अनि स्वास्थ्य समृद्धि खुसी पाउँछ। म धेरै बोल्न चाहँदैन, म यति भन्दै बिदा पनि हुन चाहन्छु। तारा सर हजुरलाई धेरै धेरै धन्यवाद। सबैलाई हृदयदेखि सम्मान गर्न चाहन्छु। मैले बोलेको शब्दहरू कसैलाई चिसो परेको छ भने म सो सरी पनि भन्न चाहन्छु। मैले चाहिँ वास्तविक कुरा भनेको जस्तो लाग्छ, तर तपाईँ कसैलाई चाहिँ मैले बोल्दै गरेको शब्दहरूले तपाईँको मन छोएको छ, तपाईँहरूलाई चाहिँ गाह्रो लागेको छ भने तपाईँलाई म सो सरी पनि भन्न चाहन्छु। यति भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।